हेलिकप्टर देख्दा त कहिले नदेखे जस्तरी यस्तरी मान्छे पो जम्मा हुन्छन्। हेलो साथीहरू, सबैलाई स्वागत छ मेरो छोटो मिठो भ्लगमा। आज चाहिँ हामी जाँदैछौँ हस्पिटल। खासमा हस्पिटल जान खास कारण चाहिँ बहिनीको हात चाहिँ फ्र्याक्चर भएको थियो, अलिकति भाँचिएको कि कसो हो भन्ने यसो विचार बुझ्नलाई चाहिँ हामी हस्पिटल जाँदैछौँ। बाटोमा गाडी नपाएर यस्तो तनाव भइरहेको थियो कि रुमकै हाँसम भइरहेको थियो। अब जसो तसो गरी जानै पर्यो होइन, आइसकेको मान्छे अब जसो तसो गरी हामी चाहिँ हस्पिटल पुगिसकेका छौँ होइन। बयलपाटा हस्पिटल बाहिरबाट पनि आउँछन्। आज त मान्छे यति धेरै भएर पुरै तनाव हुने भयो कि क्या हो। 30 रुपियाँ चलन काटेर कार्ड बनाएर हामी चाहिँ ओपिडी रुममा जानलाई बस्यौँ। अनि आज भोलि त मान्छे आउँदैन होइन, पहिलेको जति मान्छे नभए पनि, तर मलाई चाहिँ धेरै लागिरहेको थियो। मलाई त निन्द्रै मात्र लागिरहेको क्या, बस्दा बस्दा यस्तो झ्याउ बहिनीको पालै नआउने भयो। अलिकति भोक लाग्यो अनि मफली बहिनीलाई लिएर गएँ। अनि बहिनी चाहिँ मस्तसँग मफली खाइरहेको छ। अनि भित्र डक्टरको सल्लाह लिँदाखेरि डक्टरले भन्नुभयो कि क्यास काउन्टरमा गएर क्यास दिएर आउनु पर्यो भन्यो। पैसा दिन गयौँ हामी चाहिँ, 300 रुपियाँ ठाउँको ठाउँ खाइदियो भने 300 रुपियाँ खाँदै बेर गरेन। आजभोलि सरकारी हस्पिटलमा पनि यतिसम्म खाँदो रहेछन्, थाहै भएन भने। अनि हामी चाहिँ एक्सरे गर्न गयौँ। एक्सरे गर्दाखेरि चाहिँ अब गरिरहेछ, रिपोर्ट चाहिँ आएको छैन होइन। त्यसपछि चाहिँ हामीले भोक लागिरहेको थियो, अब यसो पेट पूजा गरियौँ भनेर हामी चाहिँ चाउमिन खान गयौँ होइन। मलाई सस यस्तो मनपर्छ कि होइन, एउटा डब्बा पनि खाइदिन्छु भने म, तर आज चाहिँ थोरै खाएको होइन। अनि सबैले खायौँ हामीले चाउमिन, मैले पनि खाएँ गमका गम पाडेर। सबैको भन्दा अगाडि चाहिँ मैले खाएँ होइन। जहिले पनि मै नै विनर हुने भने, यिनीहरू त आधै खान्छन् यिनीहरूको, अझ म त जहिले पनि विनरै हुन्छु भने। यो चाहिँ खासमा आफ्नै चिनेको बहिनीको होटल हो होइन। अनि उसलाई चाहिँ पैसा दिएर हामी चाहिँ निस्क्यौँ। अनि त्यही डक्टरको ठाउँमा गएर हामीले चाहिँ अब औषधि लिन जाऊ भन्यो। त्यतिखेर चाहिँ हेलिकप्टर आइपुग्यो। हेलिकप्टर आउँदाखेरि चाहिँ यति धेरै मान्छे पो जम्मा हुन्छन्, मैले चाहिँ पहिलोचोटि देखेको मैले पनि हेलिकप्टर होइन। मान्छे चाहिँ लास्ट आएको थियो भने अब हेलिकप्टर बिरामीले लिन आएको थियो होइन हस्पिटलमा, बिरामीले लगेर गइहाल्यो हेलिकप्टर चाहिँ। हेलिकप्टर गइसकेपछि सब आफ्नो काममा लागे। हामी पनि अब औषधि लगेर जाँदैछौँ। औषधि कति दिन्छन् हेरौँ है त। औषधि चाहिँ एउटा मात्रै दियो होइन, 300 रुपियाँ तिर्यो, औषधि भने एउटा मात्र। पुरै लुट्ने ऊ चलिरहेको छ कि क्या हो यसमा। सरकारी अस्पताल हो तर पनि लुटिरहेछन्। आजको लागि यति नै, भेटौँला अर्को भ्लगमा। राधे राधे।